2078 साल भदौ 27 गते आज सिकाली क्षेत्रमा घुमघामको लागि आएको छौँ। यहाँ देख्न सकिन्छ सिकाली मन्दिर अगाडि नै। यहाँ सुटिङको लागि कलाकारहरू व्यस्त छन् त्यता। साथसाथै यहाँ वरिपरि देख्न सकिन्छ यी बफेलोहरू पनि यहाँ छ। सी बफेलो भनेको मोमोको स्रोतहरू। र यहाँ सँगसँगै एकजना हिरो भाइ छ यहाँ। हिरो भाइको नाम के रे?
आले आले।
अरुण आले। र माथि व्हाइट हाउस देख्न सकिन्छ माथि फेदैमा। र माथि त्यो यो सिधा पोलको माथि भनेको चाहिँ चम्पादेवी हाइकिङ रुट अन्तको सबैभन्दा अग्लो पोइन्ट हो यहाँ। साथै सिकाली मन्दिरको वरिपरि खेतीमा धान एकदमै देख्न सकिन्छ, हरियाली राम्रो, एकदमै सुन्दर छ, एकदमै राम्रो छ। हरियाली एकदमै एकदमै सुन्दर छ हेर्ने ठाउँ चाहिँ। यो माथि देखेको चाहिँ बुङमती हो, त्यो पल्लो भागमा देखेको चाहिँ होइन बुङमती, ओरतिरको चाहिँ खोकना हो। एकदमै हरियाली छ। धानहरू देख्न सकिन्छ यहाँ, हरियाली छ, एकदमै राम्रो छ हेर्नुको लागि चाहिँ। साथमा
किन पनि आउँदैन फेरि मलाई।
कति शीतल आनन्द छ अहिले। जोस दायाँ बायाँ धानको फलिरहेछ। के अरे धानको के बालालाई के भन्छ, धानकै बाला झुलाउला मायाले बोलाउला भन्ने गीत अविनाश घिसिङको। जस्तै वरिपरि धानहरू यहाँ हेर्न सकिन्छ। धानहरू कति राम्रो छ, फलेको फलिरहेछ यहाँ सबै धानहरू। त्यो आनन्द छ, शीतल छ यहाँ घुम्न आउनुको लागि चाहिँ। हावा लाग्छ मजाले, एकदमै साथीसँग आउनु रमाइलो छ यो ठाउँमा। धानको बाला हेर्न सकिन्छ, एकदमै नजिकमा छ अहिले चाहिँ म।
हावाले झुन्दाखेरि त दामी देख्दो रहेछ। हावा आयो क्या यतिको टक्क।
हावाले आची ल के हो यार, यो मेरो खुट्टा काट्यो हिलोमा। तेरिका यार, खतम भयो त मेरो।
म पनि अघि त्यस्तै भएको थिएँ क्या।
हो
धन्न र अघि चाहिँ डुबेन छ राम्रो।
हत्तेरिका यार, डुब्यो नि मेरो धानले गर्दाखेरि।
अब यो बागमतीको आवाज सुनिरहेको छु।
बागमती चाहिँ यहाँ छेउमा छ। यो बाटोबाट झर्नुको लागि टिकन बनाएको छ यहाँ। सिकाली मन्दिर जाने छेउमा रेस्टुरेन्ट रहेको छ, एकदमै सुन्दर छ, देख्न सकिन्छ यहाँ,
बाँसै बाँस।
धेरै राम्रो छ, सुन्दर, अति सुन्दर।
विशेषता बताउनु।
विशेषता चाहिँ यही बाटो जाने छ होइन। यहाँ ऊ छ,
यो होटेल पुरै बाँसले मात्रै बनेको छ भन्नु।
यहाँ चाहिँ रुखको मुनि बस्ने ठाउँ, त्यहीँ खाने पर्ने छ। र यही साइडमा चाहिँ होटल। यो होटलको विशेषता भनेको सबै बाँसले बनेको छ है, बाँसले एकदमै बाँसले बनाएको छ, राम्रो छ।
त्यही हो।
यो देख्न सकिन्छ यहाँ चाहिँ तरकारी खेतीहरू गरेको छ। यो सिकालीबाट फर्किँदैछ। र यो माथि डाँडा चाहिँ खोकना हो, एकदमै सुन्दर छ, देख्न सकिन्छ। It's beautiful.